खबरदार, कतै तपाईले पनि झुटो विवरण सरकारलाई बुझाएर भूकम्प पीडितलाई अस्थायी बसोबासका लागि दिएको रकम त लिनुभएको छैन। यसरी लिनुभएको छ भने चाँडै फिर्ता गर्नुहोस्, नत्र कारबाहीको भागीदार बन्न सक्नुहुनेछ।
यो बेलामा चाहिँ नि यसलाई छलेर ढाँटेर तपाईँको लिएको भए यो त 20 वर्षपछि पनि कारवाही हुन्छ। यो त अहिले भनेर अहिले कारवाही हुँदैन नि। यो तपाईँको चाहिँ नि यहाँ के अरे 25-26 जना मान्छेले यहाँ अहिले हामी कहाँ बयान दिइराख्नु भएको छ। त्यस्तो मान्छेले चाहिँ जसको उजुरी परिरहेछ, आजै मात्रै 20 जना मान्छेको चाहिँ तपाईँको यस्तो उजुरी आएको छ।
अहिले राजधानी काठमाडौँमा यसरी अस्थायी बसोबासका लागि रकम लिने परिवारको छानबिन सुरु भएको छ। आफ्नो घर पूर्ण क्षति भयो भनेर परेका निवेदनमध्ये करिब 30% झुटो विवरण लेखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै राहत रकमको लोभमा परिवारको संख्या टुक्राउने, पति पत्नीमा डिभोर्स गराउने र अंशबन्डा गरेर रकम लिएको खुलासा भएको छ।
भूकम्प पीडित नभइकन म भूकम्प पीडित हुँ भन्ने अथवा चाहिँ नि तपाईँको एउटा परिवारलाई भूकम्प आइसकेपछि टुक्राएर 5वटा परिवार बनाउने, नक्कली डिभोर्स बनाउने, यस्ता खालका व्यक्तिहरूले अथवा आंशिक घर सामान्य घर चर्किया छ तर मेरो पुरै चर्केको छ भनेर चाहिँ नि त्यहाँ प्रभुत्व देखाएर हैन कुनै राजनीतिक दलको सपोर्टमा चाहिँ तपाईँको चाहिँ नि राहत रकम लिएको छ भन्ने उजुरीहरू हामी कहाँ प्राप्त भएको छन्।
काठमाडौँमा मात्र सरकारले 34,651 घर परिवारलाई अस्थायी बसोबासका लागि 51,97,65,000 रुपैयाँ वितरण गरिसकेको छ। अहिले सरकारले अनुगमन र कारबाही गर्ने भएपछि यसरी झुटो विवरण बुझाएकाहरू राहत रकम लिएर फिर्ता दिन थालेका छन्। अहिलेसम्म दक्षिणकाली, सीतापाइला, धर्मस्थलीमा करिब 100 भन्दा बढी परिवारले रकम फिर्ता गरिसकेका छन्।
तपाईँ दक्षिणकालीबाट करिब 5 लाख रुपियाँ फिर्ता भयो हामीलाई होइन, करिब भनौँ भने 40 जनाले फिर्ता गर्नुभयो। तपाईँको चाहिँ नि यता धर्मस्थलीबाट त्यही हिसाबमा फिर्ता गर्नुभयो र यो सीतापाइलाबाट चाहिँ केही मान्छेहरूले फिर्ता गर्नुभएको छ।
सरकारले दिने भनेको अस्थायी बसोबासको रकम नपाएर यतिखेर देशका कतिपय भूकम्प पीडितले कष्टकर जीवन बिताइरहेका छन्। त्यसैले सरकार र विदेशीले दिएको राहतको रकम सही सदुपयोगको खाँचो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, काठमाडौँ।